गाडी मेसिनहरूको इन्सुरेन्ससम्म नगर्ने भनेपछि त्योभन्दा निकम्मापन, त्योभन्दा लापरवाही के हुनसक्छ भन्नु न।
तपाईँले देखेको इटहरी, तपाईँले भोगेको इटहरी र तपाईँले सोचेको इटहरीमा के फरक छ? यो जेनजी आन्दोलनलाई तपाईँले कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको?
अहिलेसम्म गरेको कुकर्म, विसङ्गति, विकृति, कुशासन, भ्रष्टाचार र व्यथितिको विरुद्धमा यो एउटा भएको एउटा विस्फोट हो। इटहरी सरकारको मति बिग्रिएको छ, अहिले यति बेवारिसी बनाएको छ चाहिँ तपाईँको टुरो जस्तो क्या, बाबुआमा नभएको चाहिँ नि सन्तान जस्तो।
नेकपा एस माओवादी लगायत 8वटा पार्टी एकीकरण भए पछाडि तपाईँको भूमिका पार्टीमा के रहन्छ? आफूलाई अगाडि बढाउँदै हुनुहुन्छ राजनीतिमा, तपाईँको योजनाहरू होलान् यो इटहरीलाई केही गर्छु। नमस्कार नमस्कार नमस्कार। पूर्वी आवाज हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ। म दिनेश गाउँले। आज मसँग विशेष अतिथि हुनुहुन्छ विभिन्न सङ्घ संस्थामा आबद्ध सामाजिक अभियन्ता तथा राजनीतिक युवा नेता नेकपा एसबाट हुनुहुन्छ रमेश खत्री ज्यू। उहाँलाई म पूर्वी आवाजमा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
ठीक छु।
विभिन्न विषयमा यो जेनजी आन्दोलन पछाडि जति देशमा क्षति भएको छ, यो विषम परिस्थिति पछाडिका जुन तपाईँको दृष्टिकोण धारणा यसमा यसलाई कसरी हेर्नुहुन्छ, तपाईँले हेर्नुभएको छ भन्ने कुरा त हामी गर्ने नै छौँ। त्योभन्दा अगाडि राजनीतिमा ठ्याक्कै लाग्नु भएको चाहिँ कति वर्ष भयो, थोरै बताउनुहोस् न।
प्रश्नको लागि धन्यवाद। म खास गरी राजनीतिक चेतना पाएदेखि नै म राजनीतिमा संलग्न छु। देशमा प्रजातन्त्र ल्याउनको निम्ति जुन 46को आन्दोलन भयो त्योदेखि पछाडि म राजनीतिमा कुनै न कुनै हिसाबले सक्रिय छु।
तपाईँले देखेको इटहरी, तपाईँले भोगेको इटहरी र तपाईँले सोचेको इटहरीमा के फरक छ?
होइन, अब यो त के छ भने इटहरी त अब तपाईँ हामी सबैले देखेको भोगेकै छौँ होइन। तर अब जुन समयदेखि म इटहरीमा बसोबास गरेँ, इटहरी एउटा कस्तो हो भने एउटा उदाउँदो सहर हो। हाम्रो देश नेपालको एउटा केन्द्रबिन्दुमा रहेको सहर हो र यो सहर चाहिँ साँच्चीकै देशकै एउटा चाहिँ उत्कृष्ट सहर बन्न सक्ने धेरै सम्भावना बोकेको सहर हो यो, होइन।
हजुर,
अब यो चाहिँ पहाड, तराई, हिमाल अब सबैले जोडिएर एउटा बिचमा रहेको केन्द्रबिन्दु भएर रहेको एउटा चाहिँ भूगोल हो है।
पूर्वको केन्द्रबिन्दु सेन्टर।
र यसलाई जुन हिसाबले इटहरीलाई हामीले अगाडि बढाउनु पर्थ्यो, जुन हिसाबले लिएर जानु पर्थ्यो, त्यो हिसाबले लिएर जान सकिराखिएको अवस्था छैन। तर आफैमा इटहरी एउटा सुनौलो भौगोलिक हिसाबले र प्राकृतिक हिसाबले पनि सुनौलो भविष्य बोकेको एउटा सहर हो। र यो सहर राम्रैसँग जाँदै पनि थियो। छोटै समयमा इटहरी नगरबाट तपाईँको चाहिँ नि के अरे नगरपालिका बन्यो, नगरपालिकाबाट तपाईँको चाहिँ अब उपमहानगरपालिका बन्यो होइन। अब यसले चाहिँ फड्को मार्दाखेरि महानगरपालिका बन्नुपर्ने हो, तर त्यो कुरा चाहिँ अहिले अलिकति ब्रेक लागेको अवस्था छ।
अहिले देशमा जुन युवाहरू को वितृष्णा थियो, देशमा तपाईँको रोजगार पाएन भन्ने किसिमका, अनि देशमा धेरै भ्रष्टाचार भयो भन्ने किसिमका युवाहरूको जुन आक्रोश थियो, जुन जेनजी आन्दोलनमा पोखिएको छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? जेनजी आन्दोलन के थियो, हुनपर्ने थियो थिएन होइन? यो जेनजी आन्दोलनलाई तपाईँले कसरी बुझ्नु भएको छ, कसरी हेर्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि, महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो चाहिँ कुनै न कुनै तरिकाले काहीँ न काहीँबाट, काहीँ कतैबाट पनि यो चाहिँ हुनु नै पर्ने खालको एउटा चाहिँ आन्दोलन थियो। जेनजीहरूले जुन किसिमको एउटा आन्दोलन गर्नुभयो, यो एउटा समूहले, एउटा पुस्ताले गर्यो। जेनजी भनेको कुनै एउटा सङ्गठन पनि होइन, सङ्घ पनि होइन र कुनै एउटा दल पनि होइन है। यो देशको, यही देशमा भविष्य चाहने, भविष्य हेर्न चाहने, भविष्य देख्न चाहने, यही देशमा केही गरौँ, यही देशमा केही गर्न पाए हुन्थ्यो भनेर एउटा चाहना राख्ने युवाहरूको एउटा उमेर समूह हो। यो चाहिँ यो सरकारको धेरै, यो सरकारको, यो राज्यले होइन अहिलेका चाहिने अहिलेसम्म गरेको कुकर्म, विसङ्गति, विकृति, कुशासन, भ्रष्टाचार र व्यथितिको विरुद्धमा यो एउटा भएको एउटा विस्फोट हो। र यो विस्फोटले अलिकति अहिले मूल्याङ्कन गर्दाखेरि के देखिन्छ भने काहीँ न काहीँबाट हुन पर्थ्यो, ठिक छ होइन। हामी चाहिँ नि अब हजुरबा पुस्ताले, काका पुस्ताले, दाईहरू पुस्ताले भनौँ न गर्न नसकेको चाहिँ आन्दोलनलाई एउटा युवा पुस्ताले, भतिजहरू पुस्ताले, भाइ छोराहरूले चाहिँ गरे। यसको लागि म अहिले पनि उहाँहरूलाई म धन्यवादै भन्छु। तर त्यसमा के थियो भन्दाखेरि अब हाम्रो पुस्ताको पनि साथ सहयोग त थियो नै होइन उहाँहरूलाई। तर जुन किसिमले, जुन हिसाबले, जुन सोचले यो विद्रोह भयो, क्रान्ति भयो, तर त्यसको खास सोचे जस्तो परिणाम चाहिँ अहिले निस्किन सकेको छैन।
अहिले हामी हेर्ने भने ठ्याक्कै तिनै पुराना पार्टीहरूमा पुराना नै नेताहरू जो हुनुहुन्छ पहिलादेखिको, अहिले पनि उहाँहरू नै हुनुहुन्छ। तर परिवर्तन त पार्टीमा केही पनि खासै त्यस्तो परिवर्तन त भएन नि जुन हुनुपर्थ्यो। जुन युवाहरू ती पार्टीमा रहेका युवाहरू अगाडि बढ्नुपर्ने थियो, उहाँहरूले लिडिङ गर्नुपर्ने थियो पार्टीलाई, तर त्यो सम्भव भएन, त्यो देखिएन। यसलाई कसरी हेर्नु भएको छ? युवाहरूमा के अहिलेसम्म युवाहरू चाहिँ राजनीतिमा सक्षम छैनन्, एउटा पार्टीलाई नेतृत्व दिन सक्ने अवस्थामा अहिले युवाहरू अहिले अगाडि बढिसकेका छैनन्?
धन्यवाद। होइन, यो चाहिँ तपाईँको अहिले पनि त्यस्तै देखियो। किन देखियो भन्दाखेरि अहिले खास गरी यो क्रान्ति किन भयो, यो विद्रोह किन भयो भन्ने कुराको मर्म नै राजनीतिक दलहरूले बुझ्न नसकिरहेको अवस्था छ, नेताहरूले बुझ्न नसकिरहेको अवस्था अहिले पनि देखिन्छ। किनभने खास गरी यो दलहरू सबै रिफर्म गरेर नै जानुपर्ने अवस्था हो होइन। अब चाहिँ नि युवाहरूको मागलाई सम्बोधन गर्न, युवा पुस्तालाई सम्बोधन गर्नको निम्ति, उहाँहरूलाई नेतृत्वमा ल्याउनको निम्ति त अब कस्तो भन्दाखेरि दलका पुराना नेताहरूले हो कुनै एक समयमा एक बेलामा उहाँहरूले सङ्घर्ष गर्नुभयो, त्यही सङ्घर्षको कारणले यो देशमा चाहिँ गणतन्त्रसम्म पनि चाहिँ व्यवस्था आएको छ होइन। त्यो सङ्घर्षमा उहाँहरूको भूमिका छ। तर पनि अब एउटै व्यक्ति सधैँभरि रहिरहने कुरा चाहिँ लोकतन्त्रमा, गणतन्त्रमा हुँदैन। एउटै व्यक्ति नेतृत्वमा टाँसिरहने, एउटै व्यक्ति सधैँभरि सत्तामा रहिरहने कुरा चाहिँ त्यो लोकतन्त्र र गणतन्त्र व्यवस्थाको मर्म विपरीत हुन्छ। तर त्यो कुरालाई बुझ्न अहिले पनि नसकेको जस्तो देखिन्छ। त्यही भएको कारणले गर्दाखेरि अहिले युवाहरूलाई तुरुन्तै अब दोस्रो पुस्ता, तेस्रो पुस्ता भन्ने जुन सिस्टम छ, अहिले पुस्तान्तरण गर्नको निम्ति, पुस्ता हस्तान्तरण गर्नको निम्ति, रूपान्तरण गर्नको निम्ति चाहिँ आनाकाना गरे जस्तो देखिन्छ होइन। राजनीतिक दलहरूमा, पुराना नेताहरूमा यो चाहिँ एउटा विडम्बना नै भन्नुपर्छ। यसो गर्नु चाहिँ राम्रो होइन। किनभने यो कुराले कस्तो भने हिजो पनि त हामीलाई सङ्केत त धेरै कुरा आएको, जस्तै मान्छे रोगी बिरामी हुन लाग्यो भने, मान्छेलाई एउटा ठुलै चाहिँ रोग लाग्न आँट्यो भने एकैचोटि झ्याप्पै त्यो रोगले पक्रिने त होइन नि त। के हुन्छ भन्दाखेरि त्यसको लक्षणहरू देखिन्छ, त्यसको साइन सिम्टमहरू हुन्छन् होइन, सङ्केतहरू हुन्छन्। त्यो चाहिँ नि जुन लक्षणलाई, साइन सिम्टमलाई हामीले चाहिँ नि अनदेखा गऱ्यौँ भने, नजाने जस्तो गऱ्यौँ भने, नबुझे जस्तो गऱ्यौँ भने अनि हामीलाई चाहिँ नि के हो त भन्दाखेरि ठुलो रोगले पक्रेर हामीलाई स्वास्थ्यमा समस्या आउँछ भने जस्तै यो राजनीतिमा पनि कुरा त्यही हो। यी सङ्केतहरू त पहिलेदेखि, अहिले जुन तपाईँको जेनजेडको आन्दोलन भयो, यो आन्दोलन हुने सङ्केत त थियो नि त पहिलेदेखि, छिमेकी राष्ट्रहरूमा भइसकेका थिए होइन। अब त्यो कुराहरूलाई पनि चाहिँ ख्याल नगरिकन अब तत्कालीन सरकारले होइन खिसीटिउरी गर्ने, यो चाहिँ जेनजेड भनेको यी पुस्ता आन्दोलन गर्ने, अरे के हो यिनीहरूको आन्दोलन, हामीले हिप्पीसम्म देख्यौँ, योसम्म देख्यौँ, हामी पनि आन्दोलन गरेर आदि इत्यादि जुन किसिमको यसा एउटा खिसीटिउरीको भाषाहरू प्रयोग गर्नुभयो, त्यो चाहिँ के थियो भन्दाखेरि लक्षण थियो नि त। तर त्यो कुरालाई नपत्याएर त्यो कुरालाई व्यवस्था गरेको कारणले यो सम्मको रिजल्ट भोग्न पर्यो नि त। अहिले यो पीडा त के हो भन्दाखेरि राजनीतिक दललाई भन्दा पनि यो देशले भोग्नु पर्यो, नेपाली जनताले भोग्नु पर्यो। निर्दोष नेपाली जनताहरू तपाईँको त्यत्रो चाहिँ हाम्रा नानी बाबुहरू, विद्यार्थीहरू, युवाहरूले तपाईँको सहदात प्राप्त गर्नु पर्यो।
म हजुरलाई फेरि यसैमा जोड्छु। अलिकति हामी यो जेनजीको आन्दोलनलाई 23 र 24 गतेलाई विभाजन गरेर हेरौँ। जेनजीको आन्दोलन आवश्यकता थियो, युवाहरूको जुन आक्रोश, जुन पोख्नु थियो, त्यो आवश्यकता थियो र भयो। तर जुन 24 गते र 23 गते जति युवाहरू, विद्यार्थीहरू मारिए, त्यसैको उपज 24 गतेको घटना जति पनि यो राज्यको सम्पत्ति तहस नहस दोहन भएको छ, त्यसैको उपज हो अथवा तपाईँलाई के लाग्छ कि त्यो चाहिँ नियोजित थियो, यो चाहिँ पूर्व तयारी थियो, राज्यको सम्पत्तिलाई चाहिँ जलाउन तोडफोड गर्नको लागि चाहिँ कोही बाहिरी पात्रहरू परिचालित थिए? तपाईँको विश्लेषण धारणा के छ, तपाईँको बुझाइ?
धन्यवाद। होइन, यसमा चाहिँ यस्तो छ, कस्तो भने 23 गतेको घटनाले 24 गते निम्ति आयो।
यो एकदम पक्का हो। 23 गते त्यो घटना नघटेको भएदेखि 24 गते त्यत्रो ठुलो नरसंहार, त्यत्रो ठुलो विध्वंस हुने थिएन। तर 23 गते घटना घटाउने कुरामा को जिम्मेवार थियो त बढी भन्दाखेरि राज्य नै थियो, तत्कालीन सरकार नै थियो।
राजनीति।
किनभने कुनै पनि अवस्था, व्यवस्था, परिस्थिति नअपनाइकन अथवा चाहिँ त्यो आन्दोलनलाई निस्तेज गर्नको निम्ति बिना क्षति, बिना नोक्सानी निस्तेज गर्न सकिन्थ्यो नि त, निष्क्रिय बनाउन सकिन्थ्यो नि त। त्यो कुराहरू नअपनाइकन सिधै गोली हानेर जुन चाहिँ तपाईँको चाहिँ नि पहिलो दिन 19 जना निहत्था बालबालिकाहरू, विद्यार्थीहरूलाई चाहिँ हत्या गर्ने काम भयो। त्यसमा चाहिँ यो व्यवस्था नचाहने, यो गणतन्त्र व्यवस्था नचाहने हरू अथवा यो संविधान नचाहनेहरू जुन एउटा चाहिँ नि पहिलेदेखि नै प्रष्ट रूपमा देखिराखेका नेपालमा पनि राजनैतिक दलहरू र विदेशीहरूले पनि नेपालमा चाहिँ नि गणतन्त्र र नेपालमा कम्युनिस्ट शासन नचाहने हरूले एउटा चाहिँ जुन पहिलेदेखि नै एउटा नजर, गिद्धे नजर लगाइराखेको थियो देशलाई, यो देशका चाहिँ कम्युनिस्टहरूलाई अथवा यो देशमा आएको सङ्घीय गणतन्त्रलाई, होइन, लोकतन्त्रलाई, संविधानलाई कसरी मार्न सकिन्छ भन्ने खालको एउटा मौका पर्खेर बसिराखेकाहरूलाई यो चाहिँ धमिलो पानीमा माछा मार्ने भनेर चाहिँ एउटा मौका भयो र 24 गते चाहिँ घुसपैठ पनि भयो।
तपाईँ कोशी प्रदेश नेकपा एसका युवा नेता पनि हुनुहुन्छ। अहिले माओवादी, नेकपा एस लगायत 8वटा पार्टीहरू एकीकरण हुन गइरहेको छ। यो नेकपा एस लगायतका बाँकी पार्टीहरू माओवादीमा गाभिन खोजेका आउन लागेका हुन् कि माओवादी चाहिँ नेकपा एसतिर जान लागेको हो? खास यसलाई चाहिँ जनतालाई यो के हो त थोरै बुझाइदिनुहोस् न।
होइन, यो कोही कतै काहीँ पनि गएको होइन। नेकपा एस पनि माओवादीमा आएको होइन, माओवादी पनि नेकपा एसमा गएको होइन। यो पार्टी एकीकरण हो, एकता हो। अब पार्टी एकीकरण एकता चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको चाहिँ मन मिल्ने, विचार मिल्ने, सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले, मुद्दाको हिसाबले, आन्दोलनको हिसाबले, सबै हिसाबले जोसँग विचार मिल्छ त्यसको एकता हो यो। र अहिले कस्तो हुन्छ भने पार्टी एकता भन्ने कुरा चाहिँ के हुन्छ भने मेरो त अझै धारणा के हो भने वाम विचारधारा भएकाहरू सबै एक ठाउँमा हुनुपर्छ, एक हुनुपर्छ, होइन। नभए पनि तपाईँको चाहिँ नि कम्युनिस्टहरू चाहिँ एक ठाउँ हुनुपर्छ। यो चाहिँ अहिलेको आवश्यकता हो। यो अवस्थाले, परिस्थितिले, यो चाहिँ समयको माग भन्छ नि, अहिलेको अवस्था परिस्थितिले जन्माएको यो चाहिँ कुरा हो, परिणाम हो। त्यो भएको कारणले एक ठाउँ हुनुपर्छ भन्ने हो मेरो त। तर पनि अहिले चाहिँ के छ भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र लगायतका 8वटा दलहरूले जुन किसिमको अहिले चाहिँ नि एकीकरण गर्दै हुनुहुन्छ, गर्दैछौँ, यो चाहिँ के हो भन्दाखेरि सुरुवात हो। अब हामी बिस्तारै सबै चाहिँ वामपन्थी विचारधारा बोक्ने दलहरूलाई ढोका खुल्ला छ, होइन, कम्युनिस्टहरूलाई त त्यसै पनि ढोका खुल्ला छ। अब हामीले सुरुवात गऱ्यौँ, यो हाम्रो सुरु हो। सबै देशमा भएका कम्युनिस्टहरूलाई, वाम विचारधारा बोक्ने वामपन्थीहरूलाई एक ठाउँ ल्याउने एउटा चाहिँ सुरुवात हो। यो चाहिँ समय, अवस्था, परिस्थितिले जन्माएको कुरा हो। अब कम्युनिस्टहरू अलग अलग भएर यो देशको रक्षा, देशको स्वाभिमान, जनताको निम्ति, राष्ट्रको निम्ति हित हुँदैन भन्ने खालको एउटा जुन चाहिँ हाम्रा चाहिँ नेताहरूले महसुस गर्नुभयो, अहिले पार्टी एकीकरण हुँदैछ। यसको निम्ति म व्यक्तिगत रूपमा र चाहिँ अब कोशी प्रदेशको तर्फबाट, अब सुनसरी जिल्ला लगायत कोशी प्रदेशमा पर्ने सबै को तर्फबाट, पार्टीको तर्फबाट म चाहिँ स्वागत पनि गर्न चाहन्छु, उहाँहरूलाई बधाई पनि भन्न चाहन्छु। यो राम्रो छ।
तपाईँ इटहरी नगरवासी पनि हुनुहुन्छ होइन, इटहरीवासी हुनुहुन्छ। यहाँको स्थानीय सरकारको गतिलाई तपाईँले कसरी हेर्नु भएको छ?
इटहरी सरकारको गतिको कुरा त के गर्नु, इटहरी सरकारको मति बिग्रिएको छ, मति यति बिग्रिएको छ, यति भ्रष्ट भएको छ, अब त्यो चाहिँ सीमाभन्दा बाहिर गएको छ। यो विषयमा मैले आज मात्रै होइन, पहिलोचोटि होइन, मैले धेरैचोटि धेरैवटा मिडिया मार्फत चाहिँ बोलिसकेको पनि छु र मैले आफ्नै फेसबुक स्ट्याटसहरूबाट पनि म बोल्ने गर्छु, लेख्ने पनि गर्छु। तर पनि कस्तो छ भने अब यो सरकार, इटहरी सरकार यति थेत्तरो छ, यहाँ सुन्नेवालै छैन। आँखा नदेख्ने अन्धो, कान नसुन्ने बहिरो भने जस्तो स्टाइलले इटहरी सरकार चलेको छ। र अहिले तपाईँले यो जेनजेड आन्दोलनको अवस्था र परिणामलाई हेर्नुहुन्छ, यदि तपाईँ भने पनि अध्ययन गर्नुहुन्छ भने पनि देशैभरिमा भएका पालिकाहरूमध्येमा सबैभन्दा बढी क्षति भएको पालिका इटहरी उपमहानगरपालिका हो। इटहरी उपमहानगरपालिकाभित्र रहेका कुनै पनि सरकारी अफिसहरू चाहिँ नि तपाईँको चाहिँ नि सही सलामत छैनन्, सबै नष्ट भएको छ। इटहरी उपमहानगरपालिकालाई त पहिलोचोटि होइन दोस्रोचोटि झम्टी झम्टिकन 24 गते बढी क्षति पुर्याइएको छ र यो क्षति 23 गते जुन खालको एउटा सङ्केत देखियो, 24 गते हुने कुरालाई जोगाउनको निम्ति काहीँ कतैबाट प्रयत्न प्रयास भएन। न चाहिँ नि इटहरी सरकारले गर्यो, न नागरिक समाजले गर्यो, न राजनीतिक दलहरूले नै गरियो होइन। त्यसो भएको कारणले गर्दाखेरि एकदम बेवारिसे तरिकाले इटहरी सरकारले इटहरी पालिकालाई, यो संस्थालाई, जनताको साझा संस्थालाई छोड्ने काम भएको छ र अहिले यति बेवारिसे बनाएको छ चाहिँ तपाईँको टुहुरो जस्तो क्या, बाबुआमा नभएको चाहिँ नि सन्तान जस्तो र चाहिँ गाई, एउटा बुढो गाईलाई दुध दिउन्जेलसम्म दुने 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 अनि अन्तिममा लगेर चाहिँ नि तपाईँको चाहिँ कसैले नदेख्ने ठाउँमा लगेर छोडिदिन्छ नि जङ्गलमा, त्यही चाहिँ स्टाइलको त्यही अवस्था चाहिँ अहिले इटहरी उपमहानगरपालिका पुगे जस्तो लाग्छ। अब यो विकासको कुरा त के गर्नुहुन्छ तपाईँ? विकास त तपाईँको 2 आर्थिक वर्षदेखि नै ठप्प छ होइन। विकास भनेको चाहिँ यो सबै अहिले जे जे भए पुरानो अघिल्लो चाहिँ अघिल्लो निवर्तमान सरकारले नै सुरु गरेका विकासहरू का निरन्तरता थियो, त्यो पनि कति पुरा भएन, त्यसमा पनि भएका कुराहरूको भुक्तानी भएको छैन होइन। त्यहाँदेखि पछाडिको कुरा त अब के गर्नुहुन्छ? अहिले यो इटहरी सरकारको लापरवाही त अब तपाईँहरू सुन्नेलाई पनि अचम्म लाग्छ। अहिले जुन अस्ति जेनजेड आन्दोलनमा जतिवटा गाडीहरू जले नि, यो गाडीहरूको शुद्ध तपाईँको चाहिँ नि इन्सुरेन्स गरेको रहन्छ, बिमा गरेको रहन्छ। अनि अचम्म होइन, तपाईँको चाहिँ नि हामी व्यक्तिगत रूपमा हामीले चढ्ने निजी गाडीहरूको त इन्सुरेन्स गरिन्छ, गर्नुपर्छ। इन्सुरेन्स भनेको त महत्त्वपूर्ण कुरा हो नि त गाडी घोडा मेसिनको लागि त होइन। तर यो सरकारले पैसा छुट्याएको रहेछ, तर तपाईँको चाहिँ नि इन्सुरेन्स गरेको रहन्छ है। अनि अचम्मको कुरा छ। अब त्यो चाहिँ नि तपाईँको कति चाहिँ नि नोक्सानी भयो होला त्यो कुराले, त्यो त कसको हो भन्दा जनताको हो नि त। यहाँ इटहरीमा त तपाईँको 400% सम्म दुखी नेपाली गरिब जनताको इटहरीवासीको ढाड भाँचिने गरेको कर चाहिँ नि बढाएर, राजस्व बढाएर त्यो कर लिएर त्यसबाट चाहिँ नि किनिएका खरिद गरेका, मैले त पटक पटक जोड माग गरेको छु यहाँको इटहरी सरकार र चाहिँ नि त्यो सम्बन्धित निकायको कर्मचारी, जुन कर्मचारीहरूलाई जिम्मा दिएको थियो अथवा जुन कर्मचारीले त्यो गर्नुपर्ने थियो, त्यो कर्मचारी सरकारको मात्रै कर्मचारीको पनि गल्ती छ। कर्मचारीलाई भनेर पनि नगरेको भए कर्मचारीको गल्ती हो, तर सरकारले नै त्यो इटहरी सरकारले नै त्यो भनेन भने त्यसको जिम्मा कसले लिनुपर्छ भन्दाखेरि सरकारले लिनुपर्छ, विशेष गरी मेयर र उपमेयरले होइन, किनभने उहाँहरू नेतृत्वमा हुनुहुन्छ नि त होइन। त्यहाँदेखि पछाडि चाहिँ अरू कार्यपालिकाको सदस्य लगायत यी कर्मचारीहरूले बिहोर्नुपर्छ त्यो क्षति। त्यो क्षति नेपाली जनताले बिहोर्न अब सक्दैन।
नेकपा एस माओवादी लगायत 8वटा पार्टी एकीकरण भए पछाडि तपाईँको भूमिका पार्टीमा के रहन्छ? त्यसपछि तपाईँको अगाडि बढ्दै गरेको जुन आफूलाई अगाडि बढाउँदै हुनुहुन्छ राजनीतिमा, तपाईँको योजनाहरू होलान्, यो इटहरीलाई केही गर्छु, योसम्म गर्छु, इटहरीको मुहार फेर्नको लागि भन्ने केही पूर्व तयारीहरू, अब चुनाव पनि आउँदैछ, पूर्व तयारी पूर्व योजनाहरू यहाँका नगरवासीहरूको लागि, नगरपालिकाको लागि केही त्यस्तो छ?
धन्यवाद, तपाईँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो अब पार्टीमा के भूमिका रहन्छ भन्ने कुरा त म खास पदको लोभी म छुइनँ त्यति होइन, म त्यति लोलुपता पनि गर्दिनँ। म प्रायः तपाईँको पद चाहिँ अरूलाई नै चाहना गर्ने इच्छा राख्ने सहकर्मी साथीहरूलाई नै बढी छोड्ने गरेको छु। अहिलेसम्मको इतिहास मेरो त्यस्तै छ होइन। अब खास गरी मेरो चाहना भनेको चाहिँ के हो भने सबै कम्युनिस्टहरू एक भए हुन्थ्यो भन्ने चाहना हो। एउटा सानो चाहना पुरा हुँदैछ होइन, अहिले जुन चाहिँ यो 8वटा दलहरू एक ठाउँमा आएर। त्यसो भएको कारणले गर्दाखेरि अब हाम्रो पनि दलमा एक खाले हैसियत छ, एक खाले हाम्रो पनि चाहिने पोर्टफोलियो छ। अब त्यही पोर्टोकललाई पक्रेर नै जस्तै माथि चाहिने अब संयोजक सहसंयोजक लगायतको जुन हिसाबले एउटा डिजाइन भएको छ, एउटा मोडेल बनेको छ, अब त्यही हिसाबले आउला तल पनि। अब त्यो त तपाईँको संयुक्त रूपमा पार्टी भइसकेपछि हाम्रो पार्टीले जे निर्देशन गर्छ, जुन हिसाबले चाहिँ तल एकीकरण हुन्छ, अब त्यही कुराले हामीलाई पनि त्यसैले नै व्यवस्थापन गर्ने हो होइन। र अब काहीँ न काहीँ हामी जतिको चासो राख्ने, राजनीतिमा चासो भएको, राजनीतिक चेत भएका मान्छेहरूलाई काहीँ न काहीँ पार्टीले व्यवस्थापन गर्छ। पार्टीमा तपाईँको चाहिँ विस्थापित हुँदैन, पार्टीमा व्यवस्थापन हुन्छ। त्यसो भएको कारणले म त्यसमा आशावादी छु। अब अर्को प्रश्न तपाईँले चाहिँ इटहरीमा को आवश्यकता र इटहरीमा चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ अथवा तपाईँको चाहिँ के हो, योजना के छ भन्ने जुन प्रश्न गर्नुभयो, यो चाहिँ पहिलो कुरा इटहरी जनताले, इटहरीको जनताले अथवा इटहरीले के मागेको छ त्यो कुरालाई पहिलो कुरा हामीले चाहिँ महसुस गर्न सक्नुपर्छ है। इटहरी भनेको के हो भन्दाखेरि धेरैवटा आसपासबाट धेरै खोलाहरू चाहिँ नि बग्ने, खोलै खोला बिचको सहर हो भन्दा पनि हुन्छ होइन। पहिलो कुरा इटहरी भूगोलको समस्या चाहिँ है, इटहरी भूगोल र इटहरीको जनताको समस्या पहिलो डुबान हो होइन। अब पहिलो कुरा त डुबानलाई मुक्त नै गर्नुपर्छ। अब यो फेरि नयाँ कुरा पनि होइन होइन। यी सबै दलका नेताहरूले चुनावको समयमा मुख्य एजेन्डै यही बनाउँछन्, तर पुरा कसैले गरेका छैनन्। यदि म नेतृत्वमा आउने हो भने पहिलो यो प्राथमिकतामा रहन्छ र तपाईँको चाहिँ नि आफूले नेतृत्व निर्वाह गरेको 2 वर्षभित्रमा यसलाई पुरै तपाईँको चाहिँ नभए पनि आंशिक रूपमा त्यसको चाहिँ नि समस्याको अन्त्य गरेर पुरा अवधिभित्रमा त्यसलाई चाहिँ नि पूर्ण रूपले अन्त्य गर्ने योजना बन्छ होइन, पहिलो कुरा। दोस्रो कुरा शिक्षा, स्वास्थ्य, रोजगारकै कुरा हो नि त। शिक्षा, स्वास्थ्य, रोजगार के गर्दाखेरि तपाईँको चाहिँ नि व्यवस्थित गर्न सकिन्छ, के गर्दा त्यो उपलब्ध गराउन सकिन्छ, के गर्दा इटहरीको शिक्षालाई राम्रो बनाउन सकिन्छ, नमुना बनाउन सकिन्छ, के गर्दा यहाँको स्वास्थ्यलाई प्रभावकारी बनाउन सकिन्छ, के गर्दाखेरि यहाँका जनतालाई धेरैभन्दा रोजगारी प्रदान गर्न सकिन्छ, त्यो कुरा त अब प्राथमिकतामै पर्छ, त्यो कुरालाई अगाडि बढाउनै पर्छ होइन। अब यहाँ त कस्तो छ भने एउटा रोजगारी दिने कुरो हो। अहिले यो त देशैभरि यो जुन फोहोर मैलाको कुरा छ नि, यो त देशभरिको समस्या हो नि त होइन। फोहोरलाई मोहोरमा कसरी बदल्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो, किनभने फोहोर मैला भनेको त सधैँभरि निस्किने कुरा हो नि त, सधैँभरि आइरहने कुरा हो नि त। यसको व्यवस्था गर्ने हो भने धेरै कुराहरू चाहिँ तपाईँको धेरै आम्दानीको बाटो होइन, र धेरैले रोजगार पनि पाउने पनि अवस्था छ। त्यो पनि एउटा यहाँको मुख्य पाटो हुनसक्छ। तर अब त्यो कुरा भनेको त आफू नेतृत्वमा आएपछि यो कुरा हो। अब अहिले तत्काल चाहिँ इटहरीले गर्नुपर्ने कुराहरू चाहिँ अहिले जुन यो जेनजेडको आन्दोलन पछाडि इटहरी त धाराशाही अवस्थामा छ नि त होइन, एकदम धाराशाही अवस्थामा छ, यतिसम्म लापरवाही छ। तपाईँहरू जस्तो मिडियालाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकचोटि त्यो इटहरी नगरपालिकाभित्र छिरिदिनुहोस्, त्यहाँको अवस्था हेरिदिनुहोस्। अहिले जुन अस्ति जेनजेन आन्दोलनबाट ध्वस्त भएका जति पनि ती चाहिँ नि त्यसबाट निस्केका चिजहरू छन् नि, गाडीहरू, मेसिनहरू जले, अब ती बिल्डिङहरू जले, ती कागजपत्र जो फोहोर भए नि ती त अहिले त्यसलाई समेत व्यवस्थापन गर्न सकेको छैन। लगभग 2 महिना त पुग्यो नि अब आन्दोलन भएको होइन। अर्को कुरा तपाईँको चाहिँ कति कागजपत्रहरू त काम लाग्ने पनि छन् नि त, सबै त जलेको छैन नि त, जलाउँदा जलाउँदै पनि तपाईँको रहेकाहरू छन् नि त, फाइलहरू छन् नि त। अब त्यसलाई शुद्ध सम्हालेर राखेको देखिँदैन, त्यो यत्र तत्र छरिएको देखिन्छ। यो 3-4 दिनको यो पानीले, बर्सातले त त्यो पनि पुरै नष्ट गर्यो होला होइन। त्यो चाहिँ आफू त्यो कर्मचारी जुन विभागका कर्मचारी हुन्, त्यो कर्मचारीले इनिसिएसन लिएर त्यसलाई सम्हाल्न हुँदैन थियो। यत्रो चाहिँ तपाईँको मेयर उपमेयरको अघि पछि मात्रै कुद्ने चाहिँ ती नगर प्रहरीहरू छन्, ती नगर प्रहरीहरूलाई लगाएको भए पनि त्यो काम त बन्थ्यो होला नि त। टोटल्ली यो सरकारको इच्छा शक्ति चाहिँ जिरो भएको देखिन्छ क्या। न त यिनीहरूको योजनै त्यही हो, न त तपाईँको चाहिँ इच्छा शक्ति जिरो भएको हो है। त्यो चाहिँ एकदमै अहिले त्यो एकदम नाजुक अवस्था देखिन्छ। एकपल्ट तपाईँहरूले पनि त्यसलाई अवलोकन गर्न सक्नुहुन्छ। म त्यो चाहिँ तुरुन्तै यसको व्यवस्थापन गर्नको निम्ति पनि म अनुरोध गर्दछु। र अर्को कुरा, इटहरी सरकारलाई आर्थिक रूपले पहिलेदेखि नै अत्यन्तै ठुलो भार परेको थियो र अहिले अब यो भार, यो झन् जेनजेडको आन्दोलन पछाडि त धेरै संरचनाहरू ध्वस्त भए, धेरै आवश्यकीय मेसिनहरू ध्वस्त भए होइन। इटहरी सरकारले इटहरीको जनताबाट उठाएको करबाट खरिद गरिएका मेसिन गाडीहरू अनावश्यक थिए भन्न त अब मिलेन खरिद गरिसकेपछि। तर जुन चाहिँ चिज खरिदै गर्नुपर्ने थिएन ती पनि गरिएको थियो यहाँ। जस्तै तपाईँको बसको कुरा भए, बसको कुरा अहिले खरिद गर्नुपर्ने कुनै जरुरी थिएन होइन। खरिद गरेर अहिले पनि त्यो चाहिँ नि इटहरीलाई चाहिँ नि घाटामै लाने चाहिँ नि काम गरिराखेको छ त्यो बसले होइन। अरू मेसिनहरू जस्तै तपाईँको ग्रेडर, रोलरदेखि लिएर त ब्रुमरहरू पनि होइन, अनावश्यक चिजहरू त्यहाँ खरिद गरिएको थियो होइन। अब ती चिजहरूको कुनै आवश्यकतै थिएन होइन। तर पनि अब जलेपछि त नोक्सानी भयो होइन, त्यसको बिमा थिएन। अब बिमाको कारणले त्यो अब फेरि आउला भन्ने पनि देखिएन, त्यो टोटल्ली नोक्सानीमा गयो होइन। अब अर्को कुरा तपाईँको चाहिँ नि आवश्यक पर्ने चिजहरू भनेको यी दमकलहरू त चाहिन्छ नि त। अहिले इटहरीमा केही भयो भने त गाह्रो छ हेर्नुहोस् होइन। अब त्यो दमकलहरू चाहिँ अब आवश्यक चिज थियो, अब त्यो खरिद गर्ने त अब प्रक्रिया त अस्तिको कहिले कार्यपालिकाको बैठकले गर्यो, निर्णय गर्यो भन्ने त सुनियो, तर त्यो अहिले चाहिँ खरिद गरेको पनि छैन, त्यो एकदम ढिला भएको छ। किनभने भवितव्य कतिखेर हुन्छ, कतिखेर लाग्छ, समस्या आउँछ भन्ने कुरा थाहा हुँदैन होइन। त्यसो भएको कारण त्यो आवश्यक चिजहरू खरिद गर्नुपर्ने होइन। अब अर्को कुरा भनेको तपाईँको इटहरी त अब एउटा आर्थिक हिसाबले त भारमा गयो नि त। अब यी मैले भने जुन चिजहरू आवश्यक चिजहरू खरिद गर्नुपर्छ, ध्वस्त भएको बिल्डिङहरू बनाउनुपर्छ होइन, थुप्रै कुराहरू छन्। अब त्यहाँभित्रका चाहिने अब कम्प्युटर यी साधनहरू जति थिए अब यी सबै ध्वस्त भएका छन्, त्यो कुरालाई पनि जोड्नु पर्यो। त्यसको लागि अब इटहरीले आर्थिक भारलाई कम गर्नु पर्यो। अब उपाय छन्, मैले चाहिँ भन्दै आएको कुरा दुई चारवटा छन्। पहिलो कुरा के गर्नु पर्यो भन्दा सङ्घीय सरकारले पनि त्यो चाहिँ निर्णय गरेर परिपत्र गरेका छ। तर यो सरकार अब सङ्घीय सरकारले, केन्द्रीय सरकारले चाहिँ नेपाल सरकारले निर्णय गरेको कुरा पनि मान्नेवाला छैन, किनभने यो सरकार ध्रुवे हात्ती हो होइन, ध्रुवे हात्ती भन्ने सुन्नु भएको छ नि, यो ध्रुवे हात्ती हो, त्यो हिसाबले हिँडिराखेको छ होइन। पहिलो कुरा त्यो सङ्घीय सरकारले परिपत्र गरेकोलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो। त्यो के हो भन्दाखेरि ज्यालादारी र करारमा राखेका कर्मचारी टोटल्ली हटाउन पर्यो। जो कर्मचारी अनावश्यक रूपमा दरबन्दी चाहिँ खडा गरिएर पार्टीगत राजनैतिक हिसाबले भागबण्डामा शक्तिको आधारमा बाँडफाँड गरेर राखिएको छ, पहिलो कुरा है। दोस्रो कुरा तपाईँको चाहिँ नि, दोस्रो कुरा के हो त भन्दाखेरि यो जति पनि खाजाको नाममा, के को नाममा, चिया नास्ताको नाममा भित्र हुने जुन खर्च छ नि, अनावश्यक खर्च, त्यसलाई टोटल्ली बन्द गर्नु पर्यो हो। अब अर्को कुरा के छ, तेस्रो कुरा के छ भन्दाखेरि अहिले यो जुन मेसिनहरू जलेका मेसिन सबै किन्न खरिद गर्न जरुरी छैन। जुन जुन आवश्यकता छ रिपेयर हुनेलाई रिपेयर गर्ने, आवश्यकता पर्ने सबैभन्दा के हो भन्दाखेरि जेसिबी त अब एउटा होला पनि कि क्यार होइन, जेसिबी र केही चाहिँ तपाईँको टिपरहरू अब जलेका छन्, काम नलाग्ने छन् भने केही टिपर र तपाईँको खास गरी चाहिने भनेको अहिले के हो त भन्दाखेरि दमकल होइन, यो चिजलाई खरिद गर्ने। अनि खरिद गर्नुको कुनै अहिले आवश्यकता छैन है। र बिल्डिङहरू पनि अहिले मर्मत हुनेलाई मर्मत गर्ने र त्यो तपाईँको चाहिँ एउटा चाहिँ त्यो के अरे भित्र चाहिँ इटहरीमा अर्को समस्या भन्दा पार्किङको समस्या हो नि त। त्यो पार्किङै गर्न नमिल्ने गरी जुन किसिमको क्याबिनहरूको त्यहाँ खडा गरिएको थियो ती क्याबिनहरू अब बनाउन जरुरी छैन क्या। अब चाहिँ यो अवस्थामा, यो समस्यामा चाहिँ ती के छ त्यसैमा अलिकति दुःख गरेर बस्नुपर्छ, त्यसैलाई रिपेयर गर्ने, बरु पार्टेसन गर्ने, बस्ने होइन, त्यसलाई त किनभने खर्च कम गर्नु पऱ्यो नि त होइन। अब अर्को कुरा तपाईँको चाहिँ नि यहाँ त कस्तो थियो भने अब हाकिमै पछिका गाडी होइन, अब सबैका गाडी थिए नि त होइन, मेयर उपमेयरदेखि लिएर हाकिमै पछिका गाडीहरू थिए। अब अहिले सानो गाडीहरू चाहिँ तपाईँको चाहिँ नि खरिद गर्नुपर्ने जरुरी छैन क्या, जोसँग जे आफूसँग छ त्यही साधन प्रयोग गर्ने होइन। नत्र भने यो जुन चारवटा बस छ नि अहिले जुन रोडमा कुदिराखेको छ, एक हिसाबले यो बसलाई चाहिँ यहाँको पब्लिकले बहिष्कार गरे जस्तो देखिन्छ क्या, किनभने पब्लिक चढेकै देखिँदैन। त्यो भएकोले यो चारवटा बसमा दुईवटा बसलाई चाहिँ कर्मचारीलाई लाने ल्याउने गरिदिने हो, दुईवटा बसलाई तिनै कर्मचारीलाई लाने पनि ल्याउने पनि गरिदिने, किनभने एउटैले हुँदैन, दुईवटा एकतिर कता जाने हुन्छ, अर्को अर्को अब दिशा फरक पर्छ नि त होइन, घरहरू जाने ठाउँ फरक पर्छन्। त्यसो भएकोले त्यो दुईवटा त्यो प्रयोग गरेर एउटा चाहिँ तपाईँको के अरे अब सुविधै दिने हो भने एउटा सब बान थियो, त्यो पनि अस्ति ध्वस्त भयो क्यार होइन। तपाईँको चाहिँ बरु चाहिँ यसो अब मलामीहरू बोक्ने होइन गरिदिएर अनि एउटा कुनै विद्यालयहरूलाई दिए पनि हुन्छ होइन। अब यसरी धेरै छन् यहाँ योजनाहरू होइन घटाउने। अर्को कुरा म के भन्छु भने यो चाहिँ जो इच्छा शक्ति नै नभएका यी जनप्रतिनिधिहरूले नि यो नेपाली जनताबाट उठेको करबाट तलब भत्ता लिन पनि जरुरी छैन क्या। यिनीहरूले पनि अहिले उहाँहरूले पनि यो जुन अब बाँकी रहेको अवधिको तलब भत्ता नलिने, त्यो ती योगदान गर्ने क्या इटहरी बनाउनलाई, किनभने उहाँहरूको पनि दायित्व हो नि त। उहाँहरू जनप्रतिनिधि किन भएको त? इटहरी बनाउनलाई होइन, इटहरीलाई समृद्ध बनाउन, इटहरीको जनतालाई सुखी र खुसी बनाउनलाई भएको जनप्रतिनिधि होइन। त्यो भएकोले केही न केही योगदान त दिनु पऱ्यो नि त, गर्नु पऱ्यो नि त। कर्मचारी जस्तो भएर चाहिँ तलब भत्ता खाएर बसिरहने हिजोको अवस्थामा ठिक थियो, तर अहिले त अवस्था बदलेको छ, परिस्थिति अप्ठ्यारो छ, नाजुक छ, इटहरी डुबेको छ। त्यो भएर चाहिँ नि यो उकास्नको लागि यस्ता धेरै योजनाहरू छन्, यो कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। पूर्वी आवाजलाई महत्त्वपूर्ण आफ्नो समय दिनुभएकोमा यहाँलाई फेरि पनि धन्यवाद गर्छु।
धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन किसिमको अहिलेको यो अवस्थामा परिस्थितिमा महत्त्वपूर्ण चाहिँ जिज्ञासाहरू लिएर तपाईँहरू मलाई समय प्रदान गर्नुभयो। यो पूर्वी आवाजलाई म धन्यवाद ज्ञापन गर्दै आभार समेत व्यक्त गर्दछु। तपाईँहरूको यो पूर्वी आवाजको उन्नति प्रगतिको कामना पनि गर्दछु। धन्यवाद।
तपाईँले सामाजिक अभियन्ता तथा युवा नेता रमेश खत्री ज्यूसँगको कुराकानी हेरिसक्नु भएको छ। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हामी आगामी दिनमा पनि यसरी नै समाजमा योगदान पुर्याउँदै गर्नुभएका सामाजिक व्यक्तित्वहरूलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्म म दिनेश गाउँले पूर्वी आवाजबाट बिदा हुन्छु। हस्, नमस्कार।